हेलो गाइज, म फेरि पनि आइसकेको छु हजुरहरूको माझमा। सो गाइज, आज चाहिँ मैले फेरि मेरो सर्ट मिनी भ्लग लिएर आएको छु। आज चाहिँ हामी रक्सी पार्दैछौँ। हाम्रो फुपूहरूलाई कोसेली दिइपठाउनु पऱ्यो नि त। र मैले चाहिँ रक्सीको लागि सामानहरू रेडी पारेँ, रक्सी पनि बसाइसकेँ गाइज। मैले चाहिँ अब मलाई चाहिँ हल्का फुल्का अलिअलि पार्नु आउँछ, खासै चाहिँ आउँदैन, तर पनि अलिअलि सिक्दै गरेर। तर योनिर चाहिँ यसरी हामीले चाहिँ रक्सीलाई यस्तो गरेर घोपेर गर्नुपर्छ नि त, नभए सबै अब रक्सीसँग घोपेन भने त रक्सीको गन्ध सब जान्छ नि त, अनि नमिठो हुन्छ। सो गाइज, मैले चाहिँ रक्सीलाई सबै राम्रोसँग गरिसकेँ र आगो लाउँदैछु। आगो चाहिँ मर्या मर्या गर्छ र यहाँनिर हेर्नु सक्नुहुन्छ आगो फतेले फुकी फुक गरेर गरेँ, म चाहिँ आगै बल्दैन। हामीले चाहिँ यहाँ रक्सीलाई पहिला नम्बरमा यसरी घोच्नुपर्छ, किनकि उसको बाफ उडेपछि त रक्सी नमिठो हुन्छ नि त, अनि उसको गन्ध गएपछि त नमिठो हुन्छ। र मैले चाहिँ एक पानी मात्रै गरेको अनि रक्सी उतारिदिएको कि त्यो सिदाङ मात्रै थियो नि त, त्यसैले मैले एक पानी मात्रै गरिदिएको रक्सी। अब फुपूहरूलाई कोसेली त मिठो बनाउनु पऱ्यो नि त, आहा कोसेली भनेपछि त दामी बनाइहाल्नु पऱ्यो। रक्सीको गन्ध चाहिँ वास्सै आयो, मिठै छ जस्तो लाग्यो, यसो सुँघ्दै कस्तो मिठो आयो। तर म चाहिँ रक्सी खान्न, तर रक्सी थोरै झरेछ गाइज। सो गाइज, म चाहिँ अब मेरो भिडियो अन्त्य गर्न चाहन्छु। Bye bye.